साथीहरु, यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई सही तरिकाबाट म्यानेज गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईले रिल राख्दाखेरि होस् वा कुनै पनि अरू अवस्थामा पनि तपाईको प्रोफाइल त्यो तरिकाबाट ग्रो गरिरहेको हुँदैन। आज मैले तपाईलाई यस्ता तीनवटा तरिका बताउन गइरहेको छु। यदि तपाईले आफ्नो प्रोफाइलमा गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले सजिलैसँग आफ्नो फेसबुक प्रोफाइललाई एउटा प्रोफेसनल तरिकाबाट ग्रो गर्न सक्नुहुन्छ। यदि तपाईले पनि यी तीनवटा तरिकाबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो तरिका, आफ्नो फेसबुक प्रोफाइलमा तपाईले जुन रिलहरू सेयर गर्नुभएको छ त्यसमा सबैभन्दा धेरै भ्यू आएको रिललाई पिन गर्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यो साइडमा मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईँ फेसबुकमा जानुहोला। फेसबुकमा गइसकेपछि माथिपट्टि प्रोफाइलमा टच गर्नुहोला। यहाँनिर टच गरेपछि तपाईँले तल रिल सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि अब तपाईँले जस्ट के गर्नुहोला नि, यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न रिलहरू देखाइरहेको छ। मैले अलरेडी आफ्नो टप रिललाई पिन गरेको छु, तर तपाईँलाई देखाउन चाहन्छु यहाँनिर अरू रिलहरू पनि रहेका छन् जसलाई मैले पिन गर्न सक्छु। जस्तै यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा भिडियो रहेको छ, यहाँनिर फेसबुक अपडेट अब सबैको भिडियो रिल बन्ने भन्ने मैले अपडेट राखेको थिएँ, जसमा 183K views आएको छ। हो, यस्तो खालको रिल जसमा राम्रो भ्युज आएको छ त्यसलाई तपाईँले पिन गर्नुपर्ने हुन्छ। पिन कसरी गर्ने, त्यसको लागि जस्ट यसमा टच गर्नुहोला। अब तपाईँले यहाँनिर तल तिनवटा डटमा टच गर्नुहोला। यहाँनिर तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ पिन टु your reels भन्ने, जस्ट यसमा टच गरिदिनु होला। तीनवटासम्म हामीले पिन गर्न सक्छौँ। अब तपाईँ ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईँले एकपटक रिफ्रेस गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ हामीले पिन गरेको रिल सबैभन्दा टपमा आएको छ। यसले गर्दा हामीलाई बेनिफिट के हुन्छ भने कुनै पनि व्यक्ति हाम्रो प्रोफाइलमा भिजिट गर्दाखेरि यो रिल टपमा देखाउनेछ। म देखाउन चाहन्छु। जस्तै यहाँनिर मैले अर्को मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर जस्ट म फेसबुकमा जान्छु। फेसबुकमा गएर माथिपट्टि गएर टेक्निकल भ्यूलाई मैले सर्च गर्छु। यहाँनिर जब मैले सर्च गरेर टेक्निकल भ्यूमा जान्छु, यहाँनिर रिलमा क्लिक गर्दा बित्तिकै त्यही भिडियो जुन मैले पिन गरेको थिएँ टपमा देखाइरहेको हुन्छ। यस्तै तरिकाबाट तपाईँले पनि पिन गर्नुहोला। त्यस्तै तपाईँले गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण कुरा त्यो रहेको छ, तपाईँले आफ्नो फेसबुकमा जति पनि रिलहरू अपलोड गर्नुभएको छ त्यो सबै रिलहरूमा कभर थम्बनेल राख्ने। जस्तै म देखाउन चाहन्छु, यहाँनिर जब तपाईँ फेसबुकमा जानुहुन्छ, फेसबुकमा गएर तपाईँ आफ्नो प्रोफाइलमा जाँदा बित्तिकै रिलमा टच गर्दा बित्तिकै यहाँनिर केही रिलहरूमा त मैले अलरेडी कभर राखेको छु, तर तपाईँले तल डाउनमा हेर्नुभयो भने यो त लाइभ छ। त्यस्तै तलपट्टि हेर्नुभयो भने यहाँनिर कतिपय भिडियोहरूमा मैले त्यो तरिकाको कभर राखेको छैन। इभन तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा 235K views आएको छ, तर यहाँनिर कभर देखिएको छैन। मैले राख्न खोजेको तर देखिएको छैन। यस्तो अवस्थामा तपाईँले कभर राख्न सक्नुहुन्छ। जस्ट तपाईँले एउटा थम्बनेल जेनेरेट गर्नुहोला रिलको लागि र जस्ट यसमा टच गर्नुहोला। राख्नको लागि तपाईँले के गर्नुहोला भने जस्ट तिनवटा डटमा टच गरेर यहाँनिर अप्सन देख्न सक्नुहुन्छ एडिट भिडियो भन्ने, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि अब तपाईँले माथि एडिट भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। हो, यहाँनिरबाट हामीले सजिलैसँग एड फ्रम ग्यालरीमा टच गरेर मैले भर्खरै बनाएको रिलको थम्बनेल सेलेक्ट गर्न सक्छु। यति गर्दा बित्तिकै तपाईँले माथिबाट सेभ गरिदिनु होला। अब सेभ भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो रिलमा हामीले सेट गरेको थम्बनेल देखाइरहेको छ। यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो प्रोफाइलमा जति पनि रिलहरूमा थम्बनेल देखाइरहेको छैन थम्बनेल सेट गर्नुहोला। यी दुईवटा काम तपाईँले गरिसक्नुभयो भने अब सबैभन्दा महत्त्वपूर्ण तेस्रो काम रहेको छ, तपाईँले आफ्नो पेजमा अरूको आइडीबाट रिभ्यू दिनुपर्ने हुन्छ। रिभ्यू के हो र कसरी दिने म देखाउन चाहन्छु। यसको लागि जस्ट मैले मोबाइल स्क्रिनमा तपाईँलाई सो गर्न चाहन्छु। जब म फेसबुकमा जान्छु, यहाँनिर आफ्नो प्रोफाइलमा जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर डिटेल सेक्सनमा not yet reviewed to review भनेर लेखिरहेको छ। हो, यहाँनिर जति धेरै तपाईँकोमा रिभ्यू आउँछ नि त्यति नै तपाईँको प्रोफाइल ग्रो हुने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँले पनि आफ्नो पेजमा अरूको आइडीलाई प्रयोग गरेर रिभ्यू दिनुहोला। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ फेसबुकमा गइसकेपछि माथि गएर सर्च गर्नुहोला, जस्तै मेरै सर्च गर्नुहोस् टेक्निकल भ्यू भनेर। अहिलेसम्म तपाईँले टेक्निकल भ्यूलाई रिभ्यू दिनुभएको छैन भने आजै दिइहाल्नु होला। जस्तै यहाँनिर मैले टेक्निकल भ्यूमा टच गर्छु। यहाँनिर टच गरिसकेपछि हेर्न सक्नुहुन्छ भनेको छ not yet rated भनेको छ। जस्ट तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर टपमा सोधेको छ do you recommend technical view भनेर, जस्ट तपाईँले यसमा टच गरिदिनु होला। यसमा टच गरेर तपाईँले जस्ट यहाँनिर केही कुरा मेन्सन गरिदिनु होला। जस्तै मैले यहाँनिर केही कुरा पेस्ट गरिदिन्छु, place of technical content just follow it friends भनेर लेखिदिएको छु। यस्तै तरिकाबाट तपाईँले पनि केही राम्रा वर्डहरू लेखिदिनु होला र जस्ट सेयरमा टच गरिदिनु होला। नेक्स्ट स्क्रिनमा केही तपाईँलाई फोटोहरू सेलेक्ट गर्न भन्छ, यहाँनिर स्किप गरिदिनु होला। पोस्टिङ your recommendation भनेको छ। यस्तो तरिकाबाट तपाईँले पोस्ट गरिसक्नु भएको छ। यो तरिका प्रयोग गरेर तपाईँले सजिलैसँग रेटिङ दिन सक्नुहुन्छ। यसमा टच गरेर तपाईँले रेटिङ दिने हो। यहाँनिर टच गरेर तपाईँले जस्ट रेटिङ दिएर सेयर गरिदिनु भने अटोमेटिकली यो रेटिङ सेभ भइहाल्छ र त्यो व्यक्तिको प्रोफाइलमा डिस्प्ले गर्नेछ। यसले गर्दा पनि प्रोफाइललाई ग्रोथ गर्नको लागि एकदमै सजिलो बनाउनेछ। तपाईँले पनि आजै गएर टेक्निकल भ्यू पेजलाई रिभ्यू दिनुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यी तीनवटै प्रोफेसनल काम जुन हामीले आफ्नो फेसबुक पेजमा गर्नुपर्ने हुन्छ राम्रोसँग बुझ्नुभएको छ।
भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.